केपी शर्मा ओली र बालेन शाहको जुहारी चलेको बेलामा अहिले केपी शर्मा ओली त्रसित बन्नुभएको छ। अदालतले फैसला गर्न किन ढिला गर्यो, संसद पुनर्स्थापना किन गरेको छैन, यो चुनाव हुँदैन, चुनाव भयो भने पनि धाँधलीपूर्ण हुन सक्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। सम्भवतः झापा 5मा केपी शर्मा ओलीजी हार्ने निश्चित भएर हो अथवा किन धम्काउँदै हुनुहुन्छ अदालत, सर्वोच्च अदालत, निर्वाचन आयोग जस्ता निकायहरूलाई किन धम्की दिँदै हुनुहुन्छ? यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। झापावासी अथवा केपी शर्मा ओलीका सहकर्मी पनि डाक्टर प्रोफेसर रामप्रसाद उप्रेती, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रो छ।
अहिले निर्वाचन आयोगलाई अथवा सर्वोच्च अदालतलाई जुन किसिमको अभिव्यक्ति दिनुभएको छ केपी शर्मा ओलीजीले, अहिले इपी सेन्टर बनेको झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीजी हार्ने डरले संसद पुनर्स्थापनाको लागि यति धेरै दबाब दिँदै हो सर्वोच्च अदालतलाई?
हजुर,
यहीँबाट सुरु गरौँ डाक्टर साहब।
तपाईँले भनेको ठिक हो। झापा 5 भनेपछि चाहिँ अहिले इपी सेन्टरै हो। त्यो चाहिँ अब वर्ल्डले नै वाच गरिरहेछ। विश्वभरि, स्वदेशभरि रहेका, विश्वभरि रहेका नेपालीहरूको आँखा अहिले नेपालको इलेक्सनमा, त्यसमाथि पनि झापाको क्षेत्र नम्बर 5 मा छ। किन छ भने नेपालले एउटा यङ डाइनामिक, प्रोभाब्ली वर्ल्डको यङ्गेस्ट प्रधानमन्त्री पाउँदैछ त्यो क्षेत्रबाट। त्यसकारण चर्चामा छ त्यो क्षेत्र। अर्को कुरो, अब उहाँले त्यो अभिव्यक्ति किन दिनुभयो भन्ने उहाँका अरू पनि थुप्रै अभिव्यक्तिहरू छन्। निर्वाचन आयोगमा यो भएन त्यो भएन भनेर कम्प्लेन गर्ने एउटा रह्यो। अर्को कुरो, संसद पुनर्स्थापना गरिदेऊ, किन ढिलो गरेको भनेर उता अदालततिर न्यायालयतिर पनि दबाब गर्दै हुनुहुन्छ।
पुनर्स्थापना
किनभने उहाँले आफ्नो हार निश्चित भएको थाहा पाइसक्नुभयो।
भनेपछि केपी शर्मा ओलीजीले हार स्वीकार गर्नुभयो।
त्यो हारेको मानसिकता, किनभने उहाँकै अगाडि, उहाँकै घर अगाडि त्यही क्षेत्र नम्बर 5 का मतदाताहरूले के भन्छन् भने विगत 35 वर्षदेखि हामीले दलहरूलाई हेरियो, योचोटि चाहिँ नयाँ जेनेरेसनका नयाँ मान्छेहरू हेर्न मन छ, त्यसकारण हामी सिधै भोट चाहिँ घन्टीलाई हाल्छु भनेका छन्। हिजो झापाकै गौरादहकै कुरा गर्नुहुन्छ भने क्लियर कट भनिदिए त्यहाँका मान्छेले। यतिका वर्ष भयो, त्यो सुकुम्बासी बस्तीमा हिजो पुग्नु भएको थियो बालेन शाह। अनि सुकुम्बासीले के भन्थ्यो भने विगत 30 वर्ष 40 वर्षदेखि हामी यहाँ छौँ, 40 वर्षमा केपी शर्मा ओलीज्यूको पाइला यहाँ कहिल्यै पनि परेन, तर तपाईँ प्रधानमन्त्री हुनु पनि भएको छैन, सबैभन्दा पहिला तपाईँ नै आइदिनु भयो भनेर उनीहरूले एक किसिमबाट बालेन शाहमा होप देखे।
फेरि डाक्टर साहब, अब सुकुम्बासीले बालेन शाहप्रति त्यो खालको माया देखाए अथवा होप देखे भनिरहँदाखेरि काठमाडौँका सुकुम्बासी लखेट्ने बालेनले झापाका सुकुम्बासी देख्लान् पछि?
हामीले काठमाडौँबाट सुकुम्बासी खेदे भन्ने न्यारेटिभ्सहरू अथवा त्यस्तो खालको अभिव्यक्तिहरू राख्नै हुँदैन। उहाँले सुकुम्बासीलाई माया गरेर, किनभने अघिल्लो साल खोलामा बगेर मान्छे मरेका छन्, त्यस्तो नहोस्, बाढी नपसोस्, खोलाको किनारमै सरकारी जग्गामा भन्दा अलि यता सारेर सुरक्षित राखेको उहाँले। तर त्यसलाई के गरियो के भनियो भने डोजर चलायो, सुकुम्बासी खेदो भन्ने खालको कुरा ल्यायो। बरु सुकुम्बासीहरूलाई व्यवस्थित गरिदिनु भयो र ती पछि तिनै सुकुम्बासीहरूले नै उहाँलाई धन्यवाद दिए। सुकुम्बासीलाई कसैले माया गर्छ भने बालेन्द्र शाहले गर्छ। त्यसकारण झापाका ती सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले युट्युब हेरिहाल्नुहुन्छ, त्यहाँ पुगिहाल्छ, नडराउनु, तपाईँहरूलाई खेद्दैन बालेन्द्र शाहले, बरु तपाईँहरूलाई व्यवस्थित किसिमबाट राखिदिन्छ बालेन्द्र शाहले। त्यो कुरा म चिन्छु बुझ्छु, थाहा भएको हुनाले निश्चिन्त रहनु, कसैले भड्काउँदा नभड्किनु।
तपाईँ त अब झापावासी पनि हो डाक्टर साहब, त्यो झापाको परिस्थिति अहिले कस्तो छ?
हजुर, झापा बालेनमय भयो, घन्टीमय भयो भनौँ न अब सिधै, किनभने मलाई सबै थाहा छ कि त्यहाँ अब त्यो 5 नम्बर क्षेत्र त त्यसै भयो, खुलेरै भने हामीले 35 वर्षसम्म एउटा कसैलाई दियौँ, 5-6 चोटि जितायौँ पनि, त्यो एउटा भ्यू टावरसम्म चाहिँ बन्यो, युजलेस, अरू केही माखो मरेन। काठमाडौँ बनाएको देखाएको छ हामीले, काठमाडौँको मेयर हुँदा बालेन शाहले त्यस्तो ब्रिलियन्ट स्ट्रक्चरल इन्जिनियर हामीले भेट्टायौँ, हामी लक्की छौँ। योचोटि म दायाँ बायाँ केही गर्दैनौँ, सर्लक सर्लक घन्टीमा हान्छौँ भनेर त्यहाँका बासिन्दाले भनेको कुरा हो। यो मैले फेरि क्रस चेक गरेर फोन गरेर पनि सोधेँ, अरूलाई पनि सोधेँ के छ माहौल भनेको, घन्टीमय भयो, बालेनले जित्ने त कन्फर्मै भइगयो, केपीज्यूले जमानत पनि बचाउन सक्नुहुन्न यो क्षेत्रबाट चाहिँ भन्नुभयो भने मैले किन त्यसो भन्नुहुन्छ भनेर सोधेँ नि त। दुई तिनवटा कुराहरू भन्नुभयो। त्यतिकाचोटि प्रधानमन्त्री हुनुभयो, त्यतिकाचोटि भनौँ न, त्यतिकाचोटि हामीले जिताएर पठायौँ। त्यो अनावश्यक भ्यू टावर बनाउनपट्टि लाग्नुभयो, कल कारखाना एउटा खोलेन, रोजगारी एउटा पाइएन, केही भएन, ए बाटो साटो के के भन्नुहुन्छ, यस्तै उस्तै हो होइन। मुलुकको त्यतिकोचोटि प्रधानमन्त्री भइसकेका मान्छेले माखो नमार्या हुनाले र काठमाडौँ बनाएको हुनाले, देखेको हुनाले र पढे लेखेको स्ट्रक्चरल इन्जिनियर वर्ल्ड फेमस फेरि त्यस्तो उम्मेदवार पाएको हुनाले अहिले चाहिँ अब हामीले चाहिँ मत नयाँ जेनेरेसनलाई दिन्छौँ, नयाँ जेनेरेसनले के गर्दो रहेछ हेर्छौँ, प्रधानमन्त्री हामी उहाँलाई बनाउँछौँ, प्रधानमन्त्री भइसकेपछि उहाँहरूले के के गर्नु हुँदो रहेछ हेरौँ न 5 वर्ष, चेन्ज अफ टेस्ट, स्वाद पनि फेरौँ न, कति एउटैलाई मात्रै हाल्नु भनेर त्यहाँको जनमत त्यस्तो छ।
भनेपछि झापा क्षेत्र नम्बर 5 अब चुनावी धाँधली गरेर भए पनि बालेनले जित्छ।
धाँधली धाँधली त हुँदै हुँदैन नि।
पूर्व केपी शर्मा ओलीजीकै, पूर्व प्रधानमन्त्रीकै शब्द हो यो।
हो,
यो निर्वाचन धाँधली हुन्छ, म हार्नु भनेको धाँधली भएर मात्रै हार्ने हो, नभए मेरो जित चाहिँ निश्चित छ भन्नु।
यो भनेपछि यसरी बुझ्नुपर्ने भयो। अब उहाँले चुनाव चाहिँ धाँधली गरेर जित्नु भएको रहेछ। धाँधलीको कुरो जब उहाँले उठाउनु भयो नि, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले धाँधली होला, बुथ क्याप्चर होला, अन्यथा होला भनेर 90,000 सेनालाई उतारिसक्नु भएको छ। बुथ क्याप्चर गर्न खोजेर गुन्डागर्दी गर्न खोजे भने सुट एट साइड भन्ने सम्म अर्डर दिन सक्नुहुन्छ उहाँले। धाँधलीको त चान्सै छैन। फेरि अहिलेका फेरि झापा 5 का मतदाता पनि ब्रिलियन्ट छन्, इन्टेलिजेन्ट छन्, सबै सजग छन्। त्यहाँ त निर्वाचन आयोगले नै प्रहरीदेखि लिएर सारा प्रशासनहरू लगाएको हुन्छ, धाँधली हुँदैन। उहाँले चुनाव हार्ने निश्चित छ। उहाँ रुन त पाउनुभयो नि त, धाँधली गरेर हारेको, नभए त मैले जित्थेँ भन्न पाउनुहुन्छ, छोडिदिउँ, उहाँलाई रुन दिउँ।
होइन, तपाईँ त अब सहकर्मी पनि हो केपी शर्मा ओलीजीको, तपाईँलाई त थाहा होला त्यो क्षेत्रमा पहिला कस्तो काम भएको थियो, नेपाली जनताले अथवा त्यो क्षेत्र नम्बर 5 का जनताले केपी शर्मा ओलीजीलाई कसरी हेरेका छन्।
हजुर
तर आम नेपाली जनता अथवा विश्लेषकहरूले त 1.5 लाख भोट त केपी शर्मा ओलीजीको पकेटमा छ पनि भन्थे।
हजुर,
खास के हो कुरा डाक्टर साहब त्यहाँको
त्यो पकेट खाली भइसक्यो। किन भन्नु न,
बताइदिनुहोस्।
यहाँ गिरिबन्धु टी स्टेटको कुरा आउँछ हो, त्योभन्दा ठुलो कुरा अहिले मान्छेले त म त हाल्नै सक्दैनन्, हात थरर काम छ। त्यो 26जना बालबालिकाहरू स्कुले बच्चा बच्चीहरूको गिदी बाटामा छरिएको, 19जना यो छातीमा गोली हानेर भोलिपल्ट गर्दाखेरि त 76जना पुग्यो नि।
19 जना।
यो छातीमा गोली हानेर स्कुलले बालबालिका मारेको, जसले गोली हाने पनि मुलुकमा सबैभन्दा ठुलो ठाउँमा जो छ, जो कार्यकारी छ, उसलाई जान्छ नि त, होइन? उसलाई जान्छ। उसको सिग्नल बिना कसैको हिम्मतै हुँदैन, गृहमन्त्रीको पनि हिम्मत हुँदैन, सिडिओको पनि हिम्मत हुँदैन।
हुँदै हुँदैन, आइजिपीको पनि हिम्मत हुँदैन। त्यसकारण त्यत्रो त्यो विभत्स रगत, बच्चाहरूको रगत देखेका छन् झापा 5 का मान्छेले। त्यसकारण मत हाल्दैनन्, उनीहरूको हात काम छ, उनीहरूले भनिसके। त्यहाँका यङले पनि भने र उमेर अलिकति खाएका सिनियर सिटिजनहरूले पनि भने, योचोटि हामी नयाँ मान्छेलाई मत हाल्छौँ, पढे लेखेको स्ट्रक्चरल इन्जिनियरलाई मत हाल्छौँ, मुलुकले नयाँ प्रधानमन्त्री पाउँछ भनि नै सक्नुभयो खुल्लेआम रूपबाट सार्वजनिक ठाउँमा।
भनेपछि केपी शर्मा ओलीजीको हार निश्चित हो भनेर तपाईँले भनिरहँदाखेरि एउटा सहकर्मीको नाताले चाहिँ सुझाव चाहिँ के दिनुहुन्छ त त्यसो?
निश्चित छ, निश्चित छ। सुझाव चाहिँ म के दिन्छु भने उहाँले चाहिँ अब उहाँको अभिव्यक्तिले जसरी हर्क साम्पाङ आफ्नो अभिव्यक्तिले सकिनुभयो नि, त्यस्तै भयो क्या उहाँलाई पनि। अब बालेन शाहलाई चाहिँ त्यो धनुषातिर सर्लाहीतिरको त्यो गुइठा सुइठा भनिदिनु भयो, अब यहाँ आएर त गुइठा बनाउने त होला नि भन्नुभयो। आफ्नो प्रतिद्वन्द्वीलाई विश्वमा चर्चित, नेपालभरि मात्रै होइन, नेपालमा कति प्रिय रहेछ भन्ने कुरा त पाथिभरा देवीको दर्शन गरेर घन्टी बजाएर दार्चुला पुग्दासम्म सम्पूर्ण जिल्लाका सम्पूर्ण वासीहरू उर्लिएर गएर स्वागत गरेर समर्थन गरेर आफ्नो अभिव्यक्ति र आफ्नो मत कता जान्छ भन्ने कुरो भनिसकेको देख्दा देख्दै ए त्यही गुइठा बनाउने त्यही जिल्ला त्यही होइन त्यो गुइठा सुइठा समग्र तराईलाई पनि उहाँले हेप्नुभयो, गुइठा बनाउनेलाई पनि हेप्नुभयो। भन्नुको मतलब त्यो क्षेत्रबाट उहाँको मत जिरो। अब त्यही झापामा उहाँकै घरका करेसामा गुइठा बनाउँछन्, झापा जिल्लामा प्राय गुइठै बनाउँछन्, हाम्रै घरमा गुइठा बनाउँछन्, किनभने त्यसको पकाइको स्वादै बेग्लै हुन्छ होइन। त्यो गुइठा भनेको चाहिँ अब त्यो पहिल्यैदेखि चल्दै आएको चलन हो, त्यो चलन अहिले झापामा नै छ। उहाँले झापा जिल्ला आफ्नो जिल्लै देखेको रहन्छ। उहाँले त्यतिकाचोटि प्रधानमन्त्री हुनुभयो, सुकुम्बासी बस्तीमा पुग्नु भएको रहन्छ 40 वर्षसम्म। भनेपछि उहाँलाई जनताको माया रहेछ रहेन रहेछ, देशको पनि माया छैन। महाकाली सन्धि पास गर्ने मान्छे हो उहाँ। महाकाली सन्धि पास भयो भने वर्षको 1 खरब 20 अरब आउँछ, वर्षेनी आउँछ भन्ने मान्छे त्यो बेलादेखिको झुट छ, झुट फजुल कुरा, नपुग्ने कुरा बोल्ने कुरा छ। हुँदा हुँदा पछि आएर त अब रेलका कुरा, पानी जहाजका कुरा, ग्यास पिटिकाका कुरा, यी सबै कुरा बुझे र पटक पटक उहाँ नै मात्रै किन आउने, अब फेर्छौँ भनेर सिधै मतदाताले ओपनली खुलेरै सोसियल मिडियामा भनिसके। पर्सनल्ली मैले फोन गर्दा पनि योचोटि बालेनको सिट जित कन्फर्म छ, केपीको जमानत जफ्त हुन्छ।
भनेपछि एउटा राष्ट्रवादी नेतालाई हराउँदैछौँ होइन त हामी?
राष्ट्रवादी कसरी भन्नुहुन्छ? महाकाली सन्धि पास गर्ने मान्छेलाई म राष्ट्रवादी भन्दिनँ।
तर नेपालको नक्सा जारी गर्दाखेरि, भारतसँग आई कन्ट्याक्टमा कुरा गर्दाखेरि, चाइना गएर त्यो खालको अभिव्यक्ति दिइरहँदाखेरि त राष्ट्रवादी।
होइन, त्यो सबै भने होइन, राष्ट्रवादी देखिने उहाँको त्यो फिर्ता गर फिर्ता गर भनेर भनिदिएपछि त नेपाली जनताले ए यो चाहिँ राष्ट्रवादी हुन्छ भनेर एउटा भ्रम सिर्जना। उहाँ त सिपालु हो नि त, खेलाडी हो मान्छे होइन त, प्र्याक्टिकल्ली त गर्नु भएन नि त केही पनि। प्रधानमन्त्री भएको बेलामा फिर्ता ल्याए भइहाल्थ्यो त, डाइरेक्ट कुरा गरेर सेनै पठाएर भए पनि तिमीहरूले ल्याएनौ भने हामी युद्ध गर्न तयार छौँ भन्ने हिम्मत गर्नु पर्थ्यो नि। मुलुकको माया भएको भए, लिपुले लिम्बू दोहोरा र काला पानीको त्यस्तो माया लाग्या भए, त्यो सबै भनेको चाहिँ राष्ट्रवादी हुँ भन्ने अडान देखाइदिने, दरा कुरा गरिदिने, चाइनामा गएर पनि दरा कुरा गरे जस्तो गरिदिने, माको चाहिँ नमार्ने, अनि जनता त भ्रममा परे, ए यो चाहिँ राष्ट्रवादी रहेछ भनेर त्यो चाहिँ त्यो ब्लकेडको टाइममा पनि उहाँले एकदम स्ट्यान्ड लिइदिनु भयो, स्वाट्टै मत जितिहाल्नुभयो। उहाँ सिपालु हुनुहुन्छ।
हो, एउटा नबोलेर जितिरहेका छन्, एउटा धेरै बोलेर जित्न खोज्दैछन्।
हजुर,
अब यिनीहरूको बिचको यो खेल चाहिँ कता मोडिन्छ डाक्टर साहब?
खेल सिधै नबोल्नेसँग बोली मोडिन्छ क्या। उसले नबोली नबोली काम गर्छ, उहाँले बोली बोली माको मार्नुहुन्न।
तर यो चुनाव भयो भने त अन्तर्राष्ट्रिय रूप हाबी हुन्छ अथवा पश्चिमा हाबी हुन्छ, देश झन् ठुलो सङ्कटमा जान्छ।
यो चुनाव हुनु हुँदैन भनेर पनि विश्लेषण गरेका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो केही पनि होइन, बालेन शाहलाई हराउनको लागि, उसलाई डिफेम गर्नको लागि भनिएको हो। बालेन शाहलाई पनि मुलुकको माया लाग्छ, उसले मुलुक द्रोह गरेको छैन, द्रोह गर्नेवाला पनि छैन, कसैको गोटी पनि होइन, गोटी पनि बन्दैन। बरु उहाँहरूले चाहिँ महाकाली पास गरेको
तर अन्य राष्ट्रवादीहरू, राजा चाहनेहरू पनि भनौँ अथवा ती खालका व्यक्तित्वहरूले चाहिँ राज संस्था नै अपरिहार्य हो, अहिलेका युवाहरू भनेको पनि अब विभिन्न के अरे विदेशका एजेन्टहरू हुन् पनि भनिरहेका छन्। यसलाई चाहिँ प्रमाणित गर्न सकिन्छ डाक्टर साहब?
होइन। यस्तो हुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँले अस्ति जनकपुरमा जाँदाखेरि पहिला भगवान राम माता जानकीको टेम्पलमा मन्दिरमा गएर ढोगेर आशीर्वाद मागेर मात्रै उहाँले स्पिच दिनुभएको हो, मैथिली भाषामा, आफ्नो लोकल स्थानीय भाषामा हो। उहाँलाई राजा जनकको पालादेखि माता जानकीको बिहा भएको कुरा छ, राजा दशरथको छोरा गौतम बुद्धको कुरा थाहा छ, किराँतदेखि गोपाल वंशदेखि हुँदै हुँदै लिच्छवीकाल मल्ल हुँदै शाहकाल भनेपछि राजा र प्रजाको कुरा उहाँलाई राम्रो थाहा छ। मलाई चाहिँ के विश्वास छ भने उहाँ प्योर राजावादी मान्छे हो, मुलुकमा अभिभावकको रूपमा राज संस्था चाहिन्छ भन्ने मान्छे हो। र मलाई लाग्छ बिस्तारै रविजीले पनि त्यो कुरा बुझ्नुपर्छ। यो मुलुकमा यो मुलुकको एकीकरण गरेको राजाले हो, बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले हो, र उहाँको वंश शिरमा राख्नु मुलुकको सम्मान इज्जतको कुरा छ। राजसोपालले कुल्ली विचार गर्नु यो कुरामा चाहिँ मेरो सजेसन हो। राजा बिना हामी टुरा हुन्छौँ, रामचन्द्र पौडेलको ठाउँमा राजा देख्न चाहन्छौँ हामीहरू।
तपाईँले जनकपुरको कुरा गरिरहँदा त्यही जनकपुरको मन्दिरको दर्शनले नै एकचोटि बालेन शाह फेरि विवादमा पनि आउनुभयो। जब आफ्ना पिताजी वर्ष दिन नपुग्दै मन्दिरमा गएर ढोग्यो भन्ने पनि एक किसिमको ट्याग लाग्यो, हिन्दू धर्ममाथि नै प्रहार भयो भन्ने पनि भयो।
हजुर, होइन, यो चाहिँ उहाँलाई सक्ने मान्छेहरू, उहाँको आरिस गर्ने मान्छेहरूले हो। नेपाल भनेको 132 33 जात जातिको मुलुक हो यो।
136 जात।
136 जात जातिहरूको मुलुक हो, मिलेर बसेका छन्। अब आफ्नो आफ्नो जातमा आफ्नो आफ्नो परम्परा हुन्छ क्या, यो दाह संस्कारपछि के गर्ने भन्ने कुरामा।
तर हिन्दू धर्म त सबका लागि एउटै हो नि त डाक्टर साहब, हिन्दू धर्म मान्नेहरूको त।
सुन्नु न, हिन्दू धर्मै माने पनि 13 दिनको काजक्रिया उहाँले गरेको हो कि होइन? त्यसपछि उता कसैले वर्ष दिनसम्म म केही गर्दिनँ भन्छन्, कसैले फुकाउँछन्, फुकाउन मिल्छ, कसैले 45 दिनमा खोल्छु भन्छन्। जस्तै मेरो आमा बित्दाखेरि मैले 45 दिनसम्म केही गर्दिनँ अनि अरू कुराहरू खोल्छु भनेको थिएँ, भले म वर्ष दिनसम्मै गरौँला। अब 13 दिनमा खोल्छन् कसैले र नर्मल सबै कुरा गर्छन्, त्यो पनि हिन्दू धर्मैभित्र पर्ने हो। कसैले 45 दिनसम्म बार्छु भन्छन्, त्यो पनि हिन्दू धर्मैभित्र पर्ने हो। कसैले वर्ष दिनसम्म बार्छु भन्छन्, त्यो पनि हिन्दू धर्मै भित्र पर्ने हो। अझ पहिला पहिला त 13 वर्ष बार्थे होइन। उहाँले चाहिँ सबै सकिसकेपछि मुलुकमा चुनावको माहौल पनि आएको छ, उहाँले हिँड्नु पर्ने व्यवस्था पनि छ, मठ मन्दिरमा गएर देवी देवताको आशिष लिनुपर्ने अवस्था पनि छ र म यस मुलुकको वैदिक सनातनलाई मान्ने मान्छे हुँ भनेर देशभरि देखाउनु, विश्वभरि देखाउनु पनि छ। त्यसकारण त्यसलाई अन्यथा लिन मिल्दैन। उहाँले खुलाउनु भएको छ 13 दिनको दिन, सबै कुरा खुलाइसकेपछि सबै कुरा गर्न मिल्यो।
तर अहिलेको परिस्थिति हेर्ने हो भने राजसभामाथि अनेक ट्याग लाउँदै आइरहेका छन् आम नेपाली जनताले र राजसभाका सांसदहरू पनि त्यस्तै खालका उठेका छन्। कसैले गाई काटेर खानुपर्छ भनेर नारा बोकेर हिँडेका छन्, तर पनि पार्टीले केही गर्न सकेको छैन।
होइन, यस्तो छ, यो कुरा क्लियर पारिदिइहाल्छु म। जसले भन्नुभएको हो उहाँको पनि मैले कुरा सुने, यस्तो कतै पर्न गएछ सुनिएछ, त्यस कुराको लागि म क्षमा याचना गर्छु, मैले त्यसो भनेको पनि छैन र म आफै शाकाहारी मान्छे हुँ भनेर उहाँले माफी मागिसक्नु भएको हुनाले यसलाई विवादमा नलैजाउँ।
होइन, उहाँ शाकाहारी मांसाहारीको विषय रहेन नि त डाक्टर साहब। राष्ट्रिय जनावर, त्यहाँमाथि पनि गाईको पूजा गर्छौँ हामी।
हजुर,
यो खालका शब्द बोल्नेहरू पार्टीमा छन्, त्यही पार्टीलाई हामीले पहिलो पार्टी बनाउँदैछौँ भनेर दिनादिनमा नेतृत्वमा पुर्याउँदैछन्।
होइन होइन, यस्तो मैले भनिसकेँ त, उहाँ स्वयंले यो कतै कसैबाट कहीँबाट सुन्न कसैकोमा आएछ के भयो मैले भनेको त्यस्तो मलाई लाग्दैन।
होइन, उहाँले अन्तर्वार्तामै भन्नुभएको छ नि।
अनि उहाँले त माफी मागिसक्नुभयो त एकचोटि, अब बोल्नुभयो होला। माफी माग्नेपछि भगवान् बुद्धले हामीलाई के सिकाएको छ भने कोही मान्छेले गल्ती बोल्यो, गल्ती गर्यो र क्षमा माग्यो भने र क्षम्य छ भने क्षमा दान गर्नुपर्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। उहाँले माफी नै मागिसक्नु भएको कुराको रेकर्ड मसँगै छ, त्यसकारण उहाँले माफ पाउनुभयो।
डाक्टर साहब, अब झापातिरै जाउँ। अब झापामा कसरी अगाडि बढ्दैछन् बालेन शाह, तपाईँ त्यहाँको निवासी भएको हिसाबले पनि, र केपी शर्मा ओलीजीको रणनीति के छ यो विषयमा नि नेपाली जनताले बुझ्ने हिसाबमा खुलाइदिनुहोस् त।
हजुर हजुर, केपी शर्मा ज्यूको रणनीति भनेको चाहिँ अब देउबाजीसँग हारगुहार गरेर प्रचण्डजीसँग हारगुहार मिलेर साँठगाँठ गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, नभए हामी सबैलाई बिताउने भए 70 पार्ने भयो घन्टीले भन्ने र उहाँको चाहिँ प्रचण्डजीलाई भेटेको कुरा आएको छ। देउबाजीलाई पनि सायद भेट्नुभयो होला भित्री भित्रै रूपमा, होइन,
गोप्य बैठकहरू भइरहेका छन् भन्ने सुनिएको छ।
भित्रभित्र गोप्य बैठक भएका भइछन्, आत्तिएका आत्तियै छन्। तर प्रचण्डजीले चाहिँ फ्ल्याटली रिजेक्ट गरिदिनु भयो अरे उहाँको प्रस्ताव, बरु बालेन शाह प्रधानमन्त्री भए हुन्छ भनेर प्रचण्डजीले चाहिँ बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्री स्वीकारेको कुरा सुन्नमा आएको छ। सुन्न है एउटा भन्छु म, यदि त्यो सोच्नु भएको भए प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई हुन्छ बरु हुन्छ भन्ने सोच्नु भएको भए म प्रचण्डजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने मुलुक बनोस्, नयाँ मान्छेमा आओस्, नयाँ पुस्ताले मुलुक चलाउन् भन्ने उहाँको सोच रहेछ नि त, त्यो कुरो त उहाँले स्वीकार्नुभयो नि त।
होइन, उहाँले त पहिले पनि यी गणतन्त्रका फुलहरू हुन्, यिनीहरूलाई फुल्न दिनुपर्छ, मिठर्नु हुँदैन, चिमट्नु हुँदैन भन्नुभएको थियो।
हो, त्यसकारण त्यो भएको हुनाले उहाँले चाहिँ बालेन्द्र शाहलाई म प्रधानमन्त्रीको रूपमा स्वीकार्छु, तपाईँसँग सहकार्य गर्दिनँ भनेर केपी ओलीलाई फ्ल्याटली रिजेक्ट गरिदिनु भएछ। यदि यो कुरो सत्य हो भने उहाँलाई धेरै धेरै धन्यवाद छ र मुलुकलाई तपाईँले माया गर्नुभयो, नयाँ पुस्तालाई माया गर्नुभयो भन्ने अर्थमा बुझ्छु म, होइन। अब केपी ओलीजीले चाहिँ आफ्नो अभिव्यक्तिहरू जस्तै उहाँले भन्नुभयो यो गुइठाको कुरा आयो, गुइठा त उहाँकै घर अगाडि पछाडि बढाउँछन् मैले भनि नै सकेँ, लगायतका अरू थुप्रै कुराहरू उहाँका अभिव्यक्तिहरू छन्, म दोहोऱ्याउन चाहन्न, त्यस्तो अभिव्यक्तिहरू दिनु हुँदैन आफ्नो प्रतिद्वन्द्वीलाई। म के चाहन्थेँ भने उहाँले चाहिँ तपाईँ जस्तो पढेको स्ट्रक्चरल इन्जिनियर काठमाडौँ महानगरपालिका बनाएर इन्टरनेसनल हिरो विकासजी तपाईँलाई त त्यसै पनि थाहा होला, संसारभरिका मिडियाहरूले एप्रिसिएट गरेको, नेपालले यङ्गेस्ट एउटा 35 वर्षको प्रधानमन्त्री पाउँदैछ पढे लेखेको स्ट्रक्चरल इन्जिनियर भनेर संसारभरिका मिडियाले एप्रिसिएट गरे, प्रशंसा गरे, देशभरिका जनताले अङ्कमाल गरेको देख्नु भएन। हिजो गौरा झापाकै कुरा गर्नुहुन्छ, केपी ओली 40 वर्ष नपुग्नु भएको रहेछ गौरादहमा, तर बालेन शाह पुग्दाखेरि आमाहरू घपलक्क अँगालो हालेर रुनुभयो। आमाहरू, बाबु तिमी आयौ, होप आयो, आशा आयो, आशा जाग्यो, सबै मान्छेहरू हर्ष विभोर भएर ताली, स्कुलका बच्चा बच्चीले त छुन पाएँ मैले भनेर ताली लाउँदै थिए, सब मान्छे उत्साहित थिए। त्यही झापा क्षेत्र नम्बर 5 मा बालेन गइदिएको कारणबाट अहिलेको चुनावको रौनक बढेको छ, विश्वले हेरेको छ। अग्रिम शुभकामना पनि छ, बधाई पनि छ, तपाईँले मुलुक बनाउनु हुन्छ भन्ने होप छ, होप छ। त्यो होप देखेर मलाई पनि डेभलप नेपाल देखेर मात्रै मर्न मन छ।
अब केपी शर्मा ओलीजीको त्यहाँ जित्ने रणनीति अथवा जित्ने तयारी चाहिँ कस्तो छ डाक्टर साहब झापामा?
होइन, त्यो अब उहाँको भित्री तयारी त उहाँले सार्वजनिक गर्नुहुन्न, हामीले अन्दाज गरेर किन बोल्नु र। अब काङ्ग्रेससँग हुन्छ कि अब माओवादीसँग त माओवादीले गर्दिन साँठगाँठ भनि नै सक्यो होइन। त्यसो भएको हुनाले काङ्ग्रेससँग उहाँको साँठगाँठ हुन सक्ला। अब बुथ क्याप्चर गरौँला, मतदाता किनौँला, पैसा खर्च गरेर मतदाता किनौँला भन्ने चाहिँ दिवा सपना हो। अब बिक्दैनन् मतदाताहरू, चलाक भइसके, फेरि त्यहाँ बिक्ने खालका पनि छैनन् होइन, अलिक चेतनशील नै छन् त्यहाँ। अनि यो कुराहरू सबै फेरि के हुन्छ कसो हुन्छ भन्ने कुरो बालेन्द्र शाह नै स्वयंले हरेक केस केलाउन सक्ने, यहाँ यस्तो हुनसक्छ, यहाँ यस्तो हुनसक्छ भनेर स्टडी गर्न सक्ने ब्रिलियन्ट मान्छे भएको हुनाले यो पक्षबाट पनि गर्न सकिएन, यो पक्षबाट पनि अन्यथा गर्न सकिएन। फेयर इलेक्सन हुनु पर्यो र प्रधानमन्त्रीज्यूको आशय त्यही देखिएको छ। र इलेक्सन बुथ कब्जा गर्न पाइएन, धाँधली गर्न पाइएन, अन्यथा गर्न पाइएन। त्यस्तो भयो भने सुट एट साइड भन्ने सम्मको अर्डर दिन 90,000 सेना उतार्नु भएको छ र यो चुनाव सक्सेसफुल गराउनु हुनैपर्छ। फागुन 21मा त्यो तोकिएको डेटमा चुनाव गराउन सक्नुभयो भने पहिलो नेपालको महिला सम्माननीय प्रधान न्यायाधीश, पहिलो नेपालको सम्माननीय प्रधानमन्त्री, महिला प्रधानमन्त्री पनि हुनुभयो। र यो चुनाव गराउनु सफलतापूर्वक गराएर बालेन्द्र शाहलाई प्रधानमन्त्री ह्यान्डओभर गरिदिनु भयो भने अर्को पनि इतिहास रच्नुभयो।
भनेपछि झापा क्षेत्र नम्बर 5बाट बालेनको जित निश्चित नै छ एक हिसाबले पनि।
झापामा अरूको त नाम सुन्न चाहँदैनन् एक्सेप्ट बालेन। झापा मात्रै होइन, देशैभरि, संसारैभरि
तर डाक्टर साहब, अब तपाईँले चुनाव हुनुपर्छ, निष्पक्ष चुनाव गराउनुपर्छ, सुशीलाजीले एक किसिमको नाम राख्नुपर्छ भनिरहँदाखेरि यो चुनावभन्दा राज संस्था अपरिहार्य हो, पहिला राजासँग गोलमेज संवाद गरौँ, एकचोटि देशलाई कसरी अगाडि बढाउने विषयमा संवाद गरौँ भन्ने कुरा छ।
हो। एक्ज्याक्टली हो। वास्तवमा मेरो चाहना, हामी सबैको चाहना, नेपालीको चाहना भनेको चाहिँ एउटा सर्वपक्षीय सरकार बनाएर त्यो सरकारले राजालाई ससम्मान संवैधानिक राजाको रूपमा स्थापना गरेर मात्रै चुनाव गराएको भए धेरै नै राम्रो हुन्थ्यो। हामीले खोजेको त्यो थियो। बरु अझै पनि केही बिग्रेको छैन, सकिन्छ भने त्यतापट्टि लाग्नु सुशीला म्याडम। राज संस्थालाई अन्याय परेको छ, सात दलले धोका दिएका हुन्, कुनै न कुनै किसिमको राज संस्था राखौँला भनेर सहमति पत्र भइसकेका छ, सहमति पत्रै छ। दल विशेषले राष्ट्रपति बन्ने लोभमा राजालाई धोका दिए, यो कुरो तपाईँले प्रष्ट बुझ्नुभएको छ। तपाईँ पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले न्याय र अन्याय बुझ्नुहुन्छ। राज संस्था संवैधानिक राजालाई राज सिंहासनमा ल्याउने कसरी हो त्यो सोच्नु राम्रो छ, सोच्नु होला। नारायण हिटीमा रहेको सिंहासन राजा विहीन हुँदाखेरि हामी टुहुरा भएका छौँ। मलाई लाग्छ तपाईँ पनि टुहुरो फिल भएको गर्नुहुन्छ। तपाईँभन्दा माथि हामी सबै नेपालीको शिरमा, हामी सबै नेपालीको साझा अभिभावक राज संस्था अपरिहार्य छ नेपालमा। राजाले मुलुक बेच्दैन, राजाले जनतालाई माया गर्छ। यो कुरो चाहिँ बुझौँ हामी सबैले, पूर्वाग्रही हुन जरुरी छैन।
डाक्टर साहब, तपाईँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देखिरहँदाखेरि र झापा क्षेत्र नम्बर 5बाट जितेर आइसकेपछि प्रधानमन्त्री बन्छन् भनिरहँदाखेरि एकातर्फ फेरि गगन कुमार थापा पनि त्यही हिसाबले लागि परेका छन्।
ए होइन, गगन कुमारजीले त चुनाव जित्नुहुन्न, त्यहाँ त अमरेश कुमार सिंहले नै हो जित्ने,
भनेपछि गगनजीले त्यहाँबाट चुनाव जित्नुहुन्न।
त्यो चुनाव जित्नुहुन्न, उहाँको सकियो, उहाँको पोलिटिकल लाइफ सिद्धियो।
तर अहिले काङ्ग्रेसमा राज संस्थालाई पनि एउटा प्राथमिकता दिने भन्दै अहिले केही काङ्ग्रेसका नेताहरू अथवा गगन कुमार पक्षहरू नै अन्ततगत काङ्ग्रेस नै राज संस्था पुनर्स्थापनाको अन्तिम स्रोत बन्ने भयो भन्ने चर्चा छ अहिले।
होइन, त्यो यदि उहाँहरूले क्लियर कट भन्नुपर्छ घोषणापत्रमा, नेपालमा राज संस्था हटाउनु गल्ती थियो, किनभने उहाँहरूले बीपीलाई मान्नुपर्छ, काङ्ग्रेस हो भने होइन, उही देउपा जस्तै यता र उति डलर सलर पारेर घरमा पैसै थुपार्ने मात्रै हो भने त अब केही मेरो भन्नु छैन। होइन भने बीपीले के भन्नुभएको थियो भन्ने कुरो मलाई पनि थाहा छ। राज संस्था चाहिन्छ, अपरिहार्य छ नेपालमा, नेपालको अस्तित्व जोगाउनको लागि भनेर बीपीले नै मानेको। अनि तपाईँहरूले चाहिँ किन नमानेको? यसमा बिकेर होइन। राज संस्थाको एजेन्डा राख्नुहोस्। वैदिक सनातन हिन्दू राष्ट्र हो नेपाल, विश्वको एक मात्रै, सबै धर्मलाई सम्मान गर्छ। हामी किराँत धर्मलाई सम्मान गर्छौँ, प्रकृति पूजकलाई सम्मान गर्छौँ, बुद्ध धर्मलाई सम्मान गर्छौँ, यहाँ भएका देशका मुस्लिम मान्य धर्मावलम्बीलाई सम्मान गर्छौँ, हिन्दूहरूलाई सम्मान गर्छौँ, सबै धर्महरूलाई हामी सम्मान गर्छौँ, कसैलाई पक्षपात गर्दैनौँ। सनातनदेखि चलिआएका मुलुकका धर्म, तर वैदेशिक आयातित धर्म चाहिँ हामीलाई चाहिएन, हामी आमा फेर्न सक्दैनौँ।
तर
यो कुरा क्लियर कट उहाँले गर्नुभयो भने चुनावको नतिजा काङ्ग्रेसको लागि राम्रो आउन पनि सक्छ है। फेरि यो कुरो त बालेनजीले पनि सोच्नु, संवैधानिक राजा ल्याउनपट्टि रविजीले पनि सोच्नु, यो मुलुकको रियालिटी हो। तपाईँ हामीले किनभने राजा चाहने नेपालवासी रहेछन्, राजा देशभरि जता जता गए पनि सरकार चाहियो भनेर त्यो नेपाली जनता उर्लिएको त तपाईँले देख्नु भएको छ त। भने ती जनतालाई पनि सम्मान हुने गरेर संवैधानिक राजा ल्याउनु अहिलेको जरुरी हो। रासोपालाई मेरो यो फ्री, एकदम फ्री सल्लाह सुझाव हो। तर यो कुराको रियलाइज कता कता बालेन शाहले गर्नुभएको जस्तो मलाई लाग्छ। उहाँ प्रधानमन्त्री भएपछि रविजीहरूसँग कुरा गरेर उहाँहरूले नै बिस्तारै राज संस्थालाई चाहिँ ससम्मान सिंहासनमा गएर हामी सबै अरू अरू दलहरूले त भनि नै सके।
होइन, बालेनको सक्रियता र बालेनको चर्चासँगै राजसभाका सभापति रवि लामिछानेजी अलिकति ओझेलमा परिसके पछाडि राजसभाभित्रै चलखेल बढेको हो कि
हजुर, त्यस्तो केही होइन। उहाँ भनेको रवि भनेको कति इन्टेलिजेन्ट मान्छे हो भने 6 महिनाको बिचमा 21-22वटा सिट जित्ने सक्ने मान्छे हो। मुलुकको परिस्थिति बुझ्नुभयो उहाँले। अनि त्यसपछि के गर्नुभयो भने काठमाडौँ महानगरपालिकाको मेयर एकदम राम्रो छ, काम गरेर देखो पपुलर छ, यसलाई सबैले रुचाए भन्ने कुरा पनि भयो। उहाँको पार्टीमा आउने बित्तिकै प्रधानमन्त्रीको क्यान्डिडेट दिएर ट्याक्कै पठाइदिनु उसलाई, हेर्नु आफू नबनेर।
होइन? आफूलाई त बन्ने आधारै थिएन नि, बन्नै नमिल्ने परिस्थिति थियो।
होइन होइन होइन, अरू कोही पनि त हुन सक्थ्यो नि त उहाँको पार्टीमा, अरू पनि थिए नि त, थिएनन् र? बालेन शाह त भर्खर नै पसेको हो होइन। त्यसकारण उहाँले के बुझ्नु र प्रधानमन्त्री नै तोकिदिनु भयो। अब सिधै चुनावमा लड्न टिकट मात्रै दिएको होइन नि त उहाँलाई। दमक क्षेत्र नम्बर 5 मा सांसदको लागि चुनाव लड्न टिकट मात्रै दिएको होइन, प्रधानमन्त्रीको लागि प्रधानमन्त्रीको हाम्रो उम्मेदवार भनेर प्रधानमन्त्री तोक्न सक्यो रासोपाले। त्यसकारण 70 पारो रासोपाले सबैलाई घन्टीमय बनायो।
तर डाक्टर साहब, अब विषयवस्तु अथवा यो देशको परिस्थिति, अहिलेका नेताहरू अथवा अहिलेका युवाहरू सबैलाई अलिकति सहज हुने र नेपाली जनताले चित्त बुझ्दो अबको देशको निकास र सबैजना अट्न सक्ने त्यो खालको परिस्थिति चाहिँ कसरी हुन्छ जस्तो लाग्छ?
तपाईँले यो क्वेसन चाहिँ साह्रै राम्रो सोध्नुभयो, मलाई चित्त बुझ्यो। देशको निकास कसरी, देशको चाहिँ बेस्ट निकास अबको के हुनसक्छ भन्ने जुन तपाईँको प्रश्न छ, म चाहिँ के चाहन्छु भने नि व्यक्तिगत रूपमा सर्वपक्षीय सरकार बनोस् हो, सबै पक्षहरूको मिलाएर सरकार बनाऊ समझदारीमा। किनभने पार्टीभन्दा व्यक्तिभन्दा देश जहिले पनि ठुलो हुन्छ, हामी देशको हित हेरौँ। सर्वपक्षीय सरकार बनाऊ अनि संविधान संशोधन गर्दै के गर्दै के के गर्नुपर्ने हो त्यो उहाँ कानुनको मान्छेहरूलाई थाहा हुन्छ यो कुरा। राजालाई सिंहासनमा ल्याएर राखौँ संवैधानिक राजा। हेर्नु है, राजा सहितको अब अभिभावकत्वमा सर्वपक्षीय सरकारले इलेक्सन 84मा गराए भइगयो नि, किन बिचमा खर्च गर्नु? रेगुलर इलेक्सन रेगुलर आफ्नो 84मा त छँदैछ त। अहिले यो चुनावमा जे जति खर्च भयो मतपत्र छाप्दा ओर्दा के के गर्दा बरु त्यति खर्च बरु हामी खपाउँला सबै नेपालीले। सर्वपक्षीय सरकार बनाऊ, राजालाई ल्याएर सिंहासनमा राखौँ र इलेक्सन आफ्नो रेगुलर इलेक्सन चाहिँ 84मा गरौँ न, सबभन्दा बेस्ट त्यो हुन्छ मेरो विचारमा। अहिले खर्च पनि भएन, यो मिड टर्म इलेक्सन चाहिए पनि छैन, सबैको चित्त पनि बुझ्छ, राज संस्था पनि आएपछि त्यो पक्ष पनि खुसी भयो, किनभने राजाहरू पनि छन् नि मुलुकमा, त्यो पक्ष पनि खुसी भयो, झन्झट पनि भएन, शानदार इलेक्सन, सबैको चित्त बुझ्दो हुन्छ, सर्वदलीय सरकारले गराउँछ नि त 84मा राज संस्थाको अभिभावकत्वमा। त्यसो भएको हुनाले मलाई चाहिँ मुलुकको बेस्ट निकास त्यो हो जस्तो लाग्छ। अहिले पनि ढिलो भएको छैन।
तर डाक्टर साहब, भित्री आम व्यक्तित्वहरूले भनेका कुरा चाहिँ के सुनिन्छ भने भोलिका दिनमा अहिले रासपाले के अरे बालेन शाहलाई क्षेत्र नम्बर 5 मा पठाउनु भनेको जित्यो भने नि ठिक छ, नजिते त अब आफ्नो बालेनको करियर पनि एक हिसाबले सकिहाल्छ त्यो भन्ने हो भने।
हजुर हजुर,
अनि एकातर्फ चाहिँ अब भोलिका दिनमा बालेन शाह अथवा बालेन शाहले रासपाले बहुमत ल्याउने आधार त देखिँदैन, यतापट्टि काङ्ग्रेसले बहुमत ल्याउँदैन, भनेपछि काङ्ग्रेस र रासपा चाहिँ एक हिसाबले मिलेर भोलिका दिनमा गगन प्रधानमन्त्री बन्ने सम्भावना प्रबल देखिएको छ पनि भन्छन्।
होइन, मलाई चाहिँ के लाग्छ भने नम्बर 1 गगन थापाजीलाई चुनाव त्यो क्षेत्रबाट अमरेश कुमार त्यो क्षेत्रमा उहाँको सिलेक्सन गलत भयो क्या। बरु मसँग सोधेको भए म उहाँलाई तपाईँ यहाँ जानुभयो भने जित्नुहुन्छ भनेर सजेस्ट गरिदिन सक्थेँ। गलत ठाउँमा जानुभयो क्या त्यहाँ, त्यो क्षेत्रमा अमरेश कुमार सिंहलाई उहाँले हराउन सक्नुहुन्न। त्यो काङ्ग्रेसकै गढ हो, काङ्ग्रेसबाट पनि जितेकै हो, काङ्ग्रेसले टिकट नदिएन, स्वतन्त्रै उठेर पनि जितेको हो,
नदिएर स्वतन्त्र उठेको होइन, उहाँ पनि त पहिला काङ्ग्रेसै हो नि फेरि।
होइन, उहाँ पनि काङ्ग्रेसै हो। अनि त्यो क्षेत्रमा अहिले रासोपामा पस्नु भएको छ, मुलुक घन्टीमय भएको छ, स्वत उहाँले जित्नुहुन्छ कि त्यहाँ। अब त्यो काङ्ग्रेसको अब त्यो गगनजीले जितेर पनि के, अब काङ्ग्रेस सरकारमा पुग्ने प्रधानमन्त्री बनाउने होइन, एमालेको केपी ओलीले नै हार्नुहुन्छ सिद्धिको।
भनेपछि यो सुध्रेर आएको काङ्ग्रेसलाई तपाईँले अझै पनि मान्न तयार हुनुहुन्न? देश निकास गर्छ,
होइन, सुध्रेर आएको काङ्ग्रेस भनेको अहिले जेनेरेसन यतापट्टि आयो हो, पुस्तान्तरण गर्न सको काङ्ग्रेसले, त्यो कुराको लागि उहाँलाई बधाई छ होइन।
पुस्ता हस्तान्तरण भयो।
तपाईँ प्रधानमन्त्री बन्दाखेरि पनि मुलुकको लागि राम्रो नै थियो, यङ हुनुहुन्थ्यो, केही गर्ने तपाईँलाई हुटुटी थियो, त्यो राम्रो नै थियो। तर मैले के गर्नु, मुलुक घन्टीमय भइदियो। बालेन शाह चाहिँ यसरी उदाइदिए कि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिदियो रासोपाले, देशै उल्टी गयो अब बालेन शाहको पछाडि, अब त रोक्नै सकिँदैन। फेरि पाथिभरादेखि बडीमालिका हुँदै बाजुरासम्म पुगिसके, जिल्ला जिल्ला झापा जिल्लामा अरूको कुरै छैन अहिले, सक्यो कुरो। हिजोको देख्नु भएन, झापा जिल्लामा सिधै भनिसके। अरू त्यो 5 नम्बर मात्रै होइन कि सबै क्षेत्रमा घन्टीमय भयो। अब के गर्नुहुन्छ अब?
अब डाक्टर साहब अलिकति फरक प्रसङ्ग, राज संस्थाकै विषय, दुर्गा प्रसाईजी जुन किसिमले लागि पर्नु भएको छ, चुनाव गर्नु हुँदैन, चुनावले देशको निकास अहिलेको परिस्थितिमा यो देशको निकास दिँदैन, पश्चिमा शक्तिहरू हाबी हुन्छन् भनेर अभिव्यक्ति दिँदै सडकमा विद्रोह गर्दै कार्यक्रम गर्न नदिँदा पनि एक किसिमको सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर,
खास उहाँको विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, राज संस्थाको पक्षमा उहाँले कुरा उठाउनुहुन्छ, त्यो कुरा मलाई एकदम राम्रो लाग्छ। त्यो मुलुकको वास्तविकता उहाँले बुझेको हो। उहाँले नै हो राजालाई लगेर मेचीको किनारमा लगेर पानसमा बत्ती बाल्न लगाएको, देशभरि एक किसिमको एउटा माहौल क्रिएट गरेको जस उहाँलाई जान्छ होइन।
किनारमा
अब प्रधानमन्त्रीको दावेदार पनि हो नि त उहाँ, त्यो दिन त उहाँ पनि हुनुहुन्थ्यो नि, समहाउ अब उहाँ हुनु भएन। त्यसो भएको हुनाले उहाँका ती सबै प्रयासहरूलाई म एप्रिसिएट नै गर्छु, किनभने म पनि मुलुकमा राज संस्था चाहिन्छ है अभिभावकको रूपमा भन्ने मान्यता राख्छु। हाम्रो वैदिक सनातन बचिरहोस्, हाम्रो धर्म संस्कृति परम्परा बचिरहोस्, हाम्रा सबै जात जातिहरू मिलेर बसिरहन्। नेपाल हो विश्वको एउटा यस्तो सुन्दर मुलुक जहाँ 136 जातका मान्छे बस्दा पनि काटाकाट गर्दैनन्। अरू मुलुकमा त 2-3 किसिमका जात भयो भने काटाकाट सुरु भइहाल्छ।
हामी त मिल्न सक्ने हो नि त, भगवान् बुद्धको देशको मान्छे। त्यसकारण उहाँको प्रयास थियो। तर अब यो के हुँदो रहेछ भने एउटा त्यो उभार आउनु पर्दो रहेछ क्या,
जनलहर आउनु पर्यो।
जनलहर भन्छ। यो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु ल, तपाईँ त अलिक त्यतिखेर अलिक सानो हुनुहुन्थ्यो होला। पद्मरत्न तुलाधर हुनुहुन्थ्यो नेपालमा होइन? यो सूर्य छापबाट उहाँले उठ्नुभयो, सूर्य छापबाट चुनाव जित्नुभयो र त्यो सूर्य छाप पद्मरत्न तुलाधरज्यूको कारणबाट यति पपुलर भयो कि एमाले चुनाव चिन्ह नै सूर्य छाप राख्यो हो। अनि भेरी लक्किली भन्नुपर्छ, त्यो बेला मनमोहनजी पनि हुनुहुन्थ्यो, भरतमोहनजीहरू पनि हुनुहुन्थ्यो, मदन भण्डारीहरूलाई त खोलामा हालेर मारिसकेका थिए। तर मनमोहनजी भएको बेलामा आफ्नो गाउँ आफै बनाऊ र 100 रुपियाँ वृद्ध भत्ता भनेर एमाले सुरु गरेको हो। भरतमोहन अधिकारीज्यू मनमोहनजीहरूले को आइडिया हो यो, फेरि यो मलाई थाहा छ क्या, म अलि बुझ्छु कुरो थाहा छ। अनि त्यो जसको त्यो पुण्यको फलिफाप खाँदै आएको अहिलेसम्म मदन भण्डारीको नामबाट, भत्ताको नामबाट एमाले पपुलर भएको हो होइन। तर अब स्थिति चाहिँ कस्तो भयो भने अब जनताले चाहिँ, नेपाली जनता पनि बाठा भए क्या, किनभने विश्वभरि पनि गए, अरू मुलुक पनि देखे, अरू मुलुक डेभलप भएको, हामीसँग यत्रो रिसोर्सेस हुँदाहुँदै सबै रिसोर्सेस खेर गएको, मुलुक नबनेको देखेका हुनाले पुराना मान्छेहरूबाट हुँदै हुँदैन क्या, यो बन्दै बन्दैन। यो चाहिँ 100% म लेखेर ग्यारेन्टी गरिदिन्छु हो। पुरानो जेनेरेसन यो जुन छन् नि, उहाँहरूले चाहिँ अभिभावकको रोल खेलिदिनु, नयाँ जेनेरेसनलाई चाहिँ यसो यसो गर भनेर गाइडेन्स दिनु, एडभाइजर भएर बस्नु, त्यो गर्यो भने उहाँहरूको राम्रो देखिन्थ्यो। होइन म फेरि उठेर फेरि प्रधानमन्त्री बन्छु भनेर लिडे ढिपी गर्नुभयो भने जमानत बचाउन गाह्रो होला। किनभने युवाले कुरो बुझे, युवा युनाइटेड भइसके, युवामय भइसक्यो मुलुक, त्यसमाथि पनि घन्टीमय भइसक्यो, विशेष गरी बालेन शाहको कारणबाट।
डाक्टर साहब, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? अब चुनावी माहौल अगाडि बढिरहेको छ, चुनाव आइरहेको छ, के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू स्वदेश विदेशमा जता भए पनि विनम्रतापूर्वक के अनुरोध गर्छु भने फागुन 21 गते शान्तिपूर्ण चुनाव होस्, मत हाल्न जानु, जसलाई मत हाल्दाखेरि राम्रो हुन्छ जस्तो तपाईँलाई लाग्छ, तपाईँको ब्रह्मले जेलाई राम्रो देख्छ त्यसैलाई मत हाल्नु। मैले व्यक्तिगत रूपमा अनुरोध गर्दाखेरि चाहिँ नयाँ अनुहार, यङ मान्छे बालेन्द्र शाह प्रधानमन्त्री भएको एकचोटि हेर्न मन छ। महानगरपालिकाको मेयर हुँदा राम्रो काम गरेको देखिहालेँ, देश दौडामा हिँडेको पनि देखिहालेँ र संसारभरिका मान्छेले एप्रिसिएट गरेको पनि देखिहालेँ। त्यस्तो प्रधानमन्त्री भएको हेर्न मन छ। मिल्छ भने प्रधानमन्त्री बनाइदिनु। सबै मतदातालाई विनम्रतापूर्वक एउटा युनिभर्सिटीको प्रोफेसर, एउटा डक्टर अनुरोध गर्न चाहन्छु। मलाई त केही चाहिएकै छैन, म विशिष्ट श्रेणीको मान्छे हो, डक्टर हो, संसार देखिसकेको छु, बिहान र बेलुका खाना पुगेको छ, मलाई केही चाहिएको छैन, म केही मेरो स्वार्थ छैन यसमा केही पनि, मुलुकको स्वार्थ बोलेको।
हस्, समय उपलब्ध गराइदिनु भयो, आभारी छु।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद।